तपाईँले त्यो आदेश पढ्नुभयो भने त्यहाँ 24 गते भनेर लेखिएको छ, तर 25 गते आफ्टरनुनसम्म जे होस् टी ब्रेकसम्म त बहसै थियो, बहसै भइरहेको थियो।
बहसै थियो।
24 गते भनिएको छ र 24 गते टाइपमा मात्र होइन, न्यायाधीशले हस्ताक्षर गर्दाखेरि पनि तल 24 गते लेख्नुभएको छ। भनेपछि अब यो कुरा पनि मान्छेले बहस तर्क उठाउँछन् कि के हो, होइन, आखिर यो आदेश 24 गते तयार थियो, यदि त्यो हो भने यो त एउटा गम्भीर मामिला हो।
मतलब यसको अर्थ के हो? 25 गते त
यो एउटा गम्भीर मामिला हो कि के आदेश 24 गते तयार थियो त, एउटा गम्भीर प्रश्न त उठायो नि। अब जतिसुकै तपाईँ भन्नुहोला होइन यो त टाइपो हो, टाइपको त्रुटि हो भन्नुहोला, तर हस्ताक्षर गर्दाखेरि पनि 24 गते लेखिएको छ।
प्रिन्ट मिस्टेक अथवा टाइप मिस्टेक,
र अर्को कुरा के छ र त्यसपछिको जुन घटनाक्रम छ कि ब्याङ्क बन्द भइसकेको छ, सारा कुरा छ, त्यसपछि पनि तत्काल चाहिँ ब्याङ्क ग्यारेन्टीहरू सबै प्रस्तुत गरियो भन्ने कुरा पनि अब त्यो कुरा पनि आएको छ। तर त्यतातिर म धेरै जान चाहन्न, किनभने त्यो चाहिँ अनभेरिफाइड कुरा हो, के हो।
यो मतलब
तर 24 गतेको कुरा त जुन आदेशमा 24 गते लेखिएको छ होइन, अब यो के हो।
यो मतलब
र अर्को कुरा यो मुद्दासँग एउटा कुरा त रवि लामिछानेको कार्यकर्ताहरूले समर्थकहरूले भने जस्तो उहाँलाई क्लिन चिट होइन, उहाँको चाहिँ न्याय भएको चाहिँ मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ कि योभन्दा यति गम्भीर मुद्दामा सामान्यतया के छ भने मान्छे थुनामै पठाइने गरिएको छ। यति गम्भीर आरोप लागेको मुद्दाहरूमा सामान्यतया चाहिँ के छ भने थुनामा नै पठाउने गरिएको छ। र त्यति मात्र होइन, सूर्यदर्शन सहकारीको पनि अरू साराका सारा प्रतिवादीहरू अभियुक्तहरू सबै थुनामा नै, सबैले थुनामा पठाइएको छ कास्की अदालतले। त उहाँको केसमा चाहिँ अब अदालत चाहिँ धेरै एउटा चाहिँ नर्मी देखाएको चाहिँ हो, उदारता देखाएको देखिन्छ।
उदार।
अरूको हकमा चाहिँ अदालत चाहिँ उदार भएन।
यहाँ के भनिन्छ होइन, यहाँ के भनिन्छ भने
अब एउटा कुरा के छ भने एउटा चाहिँ मैले त बहसमा पनि भनेको थिएँ, यो पोइन्ट मैले एकदम स्पेसिफिकली मैले अदालतमा भनेको थिएँ, इक्वालिटी बिफोर ल हुन्छ। त्यसकारण रवि लामी यही मुद्दामा अरू पनि थुप्रा प्रतिवादीहरू छन्, ती प्रतिवादीहरू सबै थुनामा छन्। भनेपछि एउटै मुलुकमा दुईटा प्यारलल क्रिमिनल जस्टिस सिस्टम हुन सक्दैन। त्यसकारण के छ भने त्यही मुद्दामा एक थरीलाई अब थुनामा पठाइएको छ अनि अर्को थरीलाई
तर यो जुन फैसला
चाहिँ धरौटीमा छोड्न चाहिँ मिल्दैन, त्यो कुरा छ।
हो, यो जुन फैसला गर्नुभयो नि त्यहाँको न्यायाधीशले, आदेश भनौँ, यो आदेश दिने न्यायाधीश यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ।
तर दुइटै कुरा, तर फैसला आदेश भनौँ त्यसलाई, आदेश।
अनि मैले यो भने चाहिँ सुने मैले, कुनै पार्टीको भागभन्डाबाट न्यायाधीश भएको होइन भनेर।
अब त्यो त्यतातिर अहिले त्यतातिर
त्यसकारण तटस्थ चाहिँ नि आदेश आयो भनेर भन्न मिल्यो कि मिलेन?
अब त्यतातिर म जान चाहन्न। अब अहिले चाहिँ यो अहिले यति मात्रै भनौँ, किनभने अदालतको आदेशको संवेदनशीलतालाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब अदालतले एउटा कुरा बोलिसक्यो र हामीले चाहिँ के छ भने जसरी एउटा भाष्य के निर्माण गरिएको थियो भने कि होइन रवि लामिछानेको विरुद्धमा त जिरो एभिडेन्स, कुनै प्रमाणै छैन, उहाँ पूर्ण रूपमा निर्दोष हुनुहुन्छ, यो त प्रतिशोध गरेर उहाँलाई समातेको हो, प्रतिशोध राजनीतिक प्रतिशोध साध्नलाई उहाँलाई गिरफ्तार गरिएको हो र झुटा मुद्दा लगाइएको हो भन्ने जुन चाहिँ के छ भने भाष्य थियो। एटलिस्ट पनि यो आदेशको एउटा पोजिटिभ कुरा के हो भने यो पोजिटिभ कुरा के हो भने त्यो चाहिँ भाष्य चाहिँ पूर्णतया खण्डित भएको छ। उहाँको जुन बयान थियो त्यो पूर्ण रूपमा खण्डित भएको छ, त्यो अदालतले मानेको छैन। उहाँ एउटा गृहमन्त्री भएको व्यक्तिले भन्नु होइन मलाई गोर्खा मिडियाकोमा कसरी पैसा आयो मलाई थाहा छैन भन्नुहुन्थ्यो, होइन म त यसमा कुनै, म त एउटा सामान्य त्यसको कर्मचारी हो, मलाई यसमा केही पनि थाहा छैन भन्नुहुन्थ्यो।
यो अब जस्तो अब यो
तर अदालतले उहाँको सबै कुराले खारिज गरिदियो।
कास्की अदालतको आदेश बाँकी अदालतलाई पनि नजिर हुन सक्छ कि सक्दैन?
होइन, हुँदैन। एउटा कुरा के हो भने हरेक न्यायाधीश स्वतन्त्र छ, हरेक अदालत स्वतन्त्र छ, होइन मुद्दा त्यही होइन, तथ्यहरू फरक छन्।
मुद्दा त त्यही हो।
त्यहाँको चाहिँ तथ्य एउटा छ, यहाँको तथ्य एउटा छ। मुद्दाको त्यसका दफाहरू पनि फरक छन्। त्यसकारण एउटा जिल्ला अदालतको आदेश, त्यसमा पनि आदेश अर्को जिल्ला अदालतका लागि त्यो कुनै चाहिँ नजिर भन्ने हुँदैन।
भनेको मतलब अर्को कुनै जिल्ला अदालतले, काठमाडौँ होला, रूपन्देही होला या वीरगञ्ज होला, त्यसले चाहिँ नि फेरि रविजीलाई फेरि पक्राउको आदेश पनि दिन सक्छ।
हो हो होइन, दिन सक्छ, किनभने अदालतले अदालत, हरेक अदालत इन्डिपेन्डेन्ट छ, न्यायाधीश इन्डिपेन्डेन्ट छ, एउटा अदालतको आदेश अर्कोको लागि नजिर हुँदैन। त्यसकारण के छ भने जस्तो काठमाडौँ जिल्ला अदालतले यसमा यसको चाहिँ निर्णय गर्ने न्यायाधीशले यो मुद्दाको तथ्य, प्रमाण, यो सारा कुरालाई चाहिँ एउटा अध्ययन गरेर एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्नुहुन्छ।
जस्तै अब
उहाँको लागि चाहिँ के छ भने पोखराको कुराको लागि त्यति सान्दर्भिक हुँदैन। त्यसै गरी बुटवलमा प्रस्तुत हुँदाखेरि बुटवलको चाहिँ case, fact of the case, केसको फ्याक्ट्स के छ, एभिडेन्सेसहरू के छन्, तथ्यहरू के छ, त्यो कुरालाई टेकेर चाहिँ एउटा न्यायिक निष्कर्षमा पुग्छ।
ए कास्कीले एउटा फैसला गर्यो भनेर काठमाडौँले पनि त्यही गर्छ भने
होइन गर्छ, गर्नलाई बाध्य छैन, गर्न पनि मिल्दैन, किनभने हरेक केसका फ्याक्ट्सहरू फरक छन्।
बाध्य छैन, गर्न त सक्ने भयो, तर मुद्दाको प्रकृति फरक।
होइन, सामान्यतया के हुन्छ भने कुनै पनि जजमेन्ट भनेको चाहिँ के हुन्छ भने त्यो प्रस्तुत मिसिलको आधारमा हुने हो नि त।
अनि जस्तो यो रविजीको, अनि तर यहाँ एउटा सवाल चाहिँ यहाँनिर तपाईँसँग मैले गर्न चाहेको, जस्तै कास्कीमा होस्, रूपन्देहीमा होस्, वीरगन्जमा होस् या काठमाडौँमा होस्, मूल मुद्दा त सहकारी ठगी प्रकरणको छ, त यहाँ फेरि अलग अलग मुद्दा किन छ?
हो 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 होइन, यस्तो छ,
काहीँ सम्पत्ति शुद्धिकरणको छ, काहीँ छैन, काहीँ
होइन यस्तो छ। जसो सम्पत्ति शुद्धिकरणको बारेमा काठमाडौँमा जुन अभियोग पत्र पेश गरियो त्यसमा के भनियो भने यसमा चाहिँ यो सम्पत्तिको बारेमा, शुद्धिकरणको बारेमा त्यो चाहिँ कास्कीमा प्रस्तुत गरिएको अभियोग पत्रमा पर्याप्त रूपमा भइसकेकोले यहाँ त्यसको उल्लेख गरिएको छैन भनेर बोलिएको छ यहाँको अभियोग पत्रमा। र अर्को कुरा के हुन्छ भने यो किन जस्तो धेरै मान्छेहरूलाई यो कन्फ्युजन छ कि एउटै मान्छेलाई सबै ठाउँमा दौडाएको छ, हिँडाएको हिँडाइ छ, सबै ठाउँमा पुर्याएको छ।
दौडाएको छ,
तर कुरा के हुन्छ भने यो चाहिँ के छ भने कुनै पनि अदालतको दुई किसिमको क्षेत्राधिकार हुन्छ। एउटा हुन्छ सब्जेक्ट म्याटर जुरिस्डिक्सन, अर्को के हुन्छ भने टेरिटोरियल जुरिस्डिक्सन। अब सब्जेक्ट म्याटर जुरिस्डिक्सन त हरेक जिल्ला अदालतलाई जेनरल जुरिस्डिक्सन हुन्छ, यो मामला हेर्न पायो। तर टेरिटोरियल जुरिस्डिक्सन भनेको चाहिँ के हो भने आफ्नो प्रादेशिक क्षेत्राधिकारभित्र जुन घटना घटेको हुन्छ, जुन वारदात घटेको हुन्छ, त्यो बारेमा त्यही जिल्ला अदालतको चाहिँ क्षेत्राधिकार हुन्छ। जस्तो भन्नुहोस् न, सूर्यदर्शन सहकारी कहाँ छ? त्यो पोखरामा छ। त्यसका उजुरीकर्ताहरू फरक छन्, त्यसको एमाउन्ट फरक छ र उनीहरूले त्यसको बारेमा त्यसको क्षेत्राधिकार के हुने भयो?
फरक छन्,
कास्की जिल्ला अदालतको हुने भयो। त्यसै गरी काठमाडौँ जिल्लामा चाहिँ स्वर्णलक्ष्मी सहकारी छ। अब स्वर्णलक्ष्मी सहकारी त पोखरामा छैन, यो त काठमाडौँमा छ। यसका उजुरीकर्ता काठमाडौँका हुन्, यसका फरक छन्। त्यस कारण के छ भने अब सूर्यदर्शन सहकारीमा काठमाडौँ जिल्ला अदालतको क्षेत्राधिकार हुने कुरो आएन। त्यसै गरी स्वर्णलक्ष्मी सहकारीमा पोखराको कास्कीको अदालतको चाहिँ क्षेत्राधिकार हुने कुरो आएन। त्यही सम्बन्धित जिल्लाको जुन अदालत हुन्छ त्यसकै क्षेत्राधिकार हुन्छ। भनेपछि चाहिँ के हो भने अब एउटै ठाउँमा त मुद्दा हेर्न मिलेन, त्यसका उजुरीकर्ताहरू फरक छन्, त्यसको चाहिँ एमाउन्ट फरक छ, सहकारीको त्यो छुट्टै सहकारी हो, यो त्यो छुट्टै सहकारी हो, प्रदेशै फरक छ, त्यो गण्डकी प्रदेश हो, यो बागमती प्रदेश हो, होइन? भनेपछि चाहिँ के हो भने यो चाहिँ स्वाभाविक हो। यो चाहिँ एउटा यो चाहिँ कुनै प्रतिशोध साधेर पाँचवटै जिल्ला अदालतमा मुद्दा घुमाएको घुमायो भनेर अब के गर्ने?
घुमाएको घुमाइ गरेको भन्नु।
तपाईँले चाहिँ सबै ठाउँमा चाहिँ कसुर गर्नुहुन्छ भने तत्त जिल्लाको चाहिँ क्षेत्राधिकार हुने भयो। अब अहिले त पाँचवटा छ, भोलि अनुसन्धानले अर्कोमा पनि देखियो भने अर्को पनि हुनसक्छ।
जस्तो अहिले पाँचवटामा छ भनेदेखि यदि मानौँ पाँचैवटामा उहाँलाई चाहिँ धरोटीमा रिहा गर्यो, एकछिन यो परिकल्पना गरौँ भनेदेखि त्यसपछि उहाँ तारिकमा गइराख्नुपर्ने हुन्छ कि कहिले पोखरा कहिले,
त्यो त तारिखमा त जानै पर्यो नि। तारिख छोड्यो भने फेरि उहाँको मुद्दा, उहाँको हकमा उहाँलाई धेरै क्षति पुग्छ, किनभने
त्यसो भनेदेखि त उहाँलाई बिहिबार धरोटीमा छाड्ने आदेश दियो पोखरा कास्की अदालतले।
हो।
उहाँले शुक्रबार म काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन्छु भन्नुभयो, तर के भनियो भने प्लेन पाइएन, गाडीबाट म आएँ, ढिला भयो आदि इत्यादि भनेर उहाँ शुक्रबार जानु भएन, आइतबार मात्रै हाजिर हुनुभयो। अब यो तारिक छलेको आरोप लाग्छ?
अब होइन, कहिलेकाहीँ के हुन्छ भने अब होइन, अहिले त यो त्यति लागु हुँदैन, अहिले त्यो लागु हुँदैन, तारिख छलेकै भन्न मिल्दैन। अब काबु बाहिरको परिस्थिति पनि पर्न सक्छ, तारिखमा पनि मान्छे कहिलेकाहीँ अनुपस्थित हुन्छ, कहिलेकाहीँ काबु बाहिरको परिस्थिति परिदिन्छ, कहिलेकाहीँ बाटो बन्द भइदिन्छ, कहिलेकाहीँ के हुन्छ भने घरमा कुनै इमर्जेन्सी परिदिन सक्छ, आफ्नै पनि कुनै इमर्जेन्सी पर्न सक्छ, त्यो चाहिँ त्यसको थमाउने म्याद हुन्छ।
ए मलाई माफ हुन्छ यस्तो केसहरू।
त्यो काबु बाहिरको परिस्थिति पऱ्यो भने थाम्ने थमाउने म्याद हुन्छ।
त्यसभएदेखि अब रविजीको हकमा अर्को एउटा सवाल मैले गर्न चाहेको चाहिँ, उहाँलाई जब यो मुद्दा लाग्यो त्यसपछि उहाँ त जनप्रतिनिधि पनि हो नि त होइन, निर्वाचित जनप्रतिनिधि, उहाँको सांसद पद निलम्बनमा छ।
हो, हजुर
अब अहिले उहाँलाई कास्की अदालतले तारेखमा छाडिदियो, धरोटीमा छोडेर तारेखमा छाड्ने आदेश दियो भनेपछि उहाँको सांसद पद पनि अब पुनः फिर्ता हुन्छ कि हुँदैन?
हजुर। होइन, अहिले फिर्ता हुँदैन। अहिले सांसद पद, उहाँको सांसद पद चाहिँ रिक्त भएको होइन, बर्खास्त गरिएको होइन, निलम्बन मात्रै हो।
निलम्बन फुकुवा
निलम्बन फुकुवा हुँदैन, किनभने मुद्दा जबसम्म त्यसको अन्तिम किनारा हुँदैन तबसम्म उहाँको निलम्बन फुकुवा हुँदैन, चाहे भ्रष्टाचार मुद्दा होस् चाहे त्यो सम्पत्ति शोधीकरणको मुद्दा। भ्रष्टाचार मुद्दा पनि त्यही हो।
भनेपछि उहाँलाई कास्की अदालतले मात्रै आदेश दिएर भएन, यी पाँचैवटाबाट उहाँको सन्दर्भमा पूर्ण फैसला आउनु पर्यो।
एक्ज्याक्टली होइन, तर यस्तो छ उहाँको चाहिँ एक्ज्याक्टली उहाँले चाहिँ पूर्ण सफाई प्राप्त नभएसम्म मुद्दाको अन्तिम किनारा लागेर उहाँले सफाई पाउनु पर्यो, एक्विटल पाउनु पर्यो, उहाँको चाहिँ के छ भने निर्दोष साबित हुनु पर्यो। त्यो स्थितिमा चाहिँ उहाँको चाहिँ पद फर्किन्छ। अब पद फर्किने भने अब अहिले व्यतीत भएको टाइमको उहाँले चाहिँ रेमुनेरेसन पाउनुहुन्छ। अब समय बितेको त बिति नै हाल्यो। र जब यदि उहाँ यो बिचमा फैसला भएर उहाँको दोष स्थापित भयो भने अब पद रिक्त हुन्छ र निर्वाचनमा जान्छ। अहिले नै पद रिक्त भएको मानिँदैन, अहिले नै निर्वाचन पनि हुँदैन, अहिले सस्पेन्ड मात्रै हो, निलम्बन मात्रै।
अहिले चाहिँ सस्पेन्ड मात्रै, उहाँ सस्पेन्ड भयो र सस्पेन्ड खुल्ला हुनको लागि अदालतको आदेश आउनु पर्यो।
अदालतको अन्तिम फैसला आउनु पर्यो।
एउटा मात्र अदालतको आएर पनि पुग्दैन,
होइन, पुग्दैन, पुग्दैन।
पाँचैवटा अदालतबाट उहाँले सफाइ पाउनु पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
बडा जटिल रहेछ। यसको मतलब त अदालतले उहाँलाई लम्ब्याउँदै लम्ब्याउँदै 84 सालसम्म पुर्याइदियो भने त उहाँको सांसद त यत्तिकै निष्क्रिय भएर बसिराख्ने रहेछ।
अब अलि होइन यस्तो छ, मैले देखाए त यो मुद्दा अलिकति जटिल प्रकृतिको मुद्दा छ, सङ्गठित अपराधको मुद्दा छ, धेरै प्रतिवादीहरू जोडिएका मुद्दा छन्, धेरैजना एउटै मुद्दामा धेरैजना प्रतिवादीहरू छन्, 50, 60, 70 प्रतिवादीहरू छन्। अब यो कति त फरार छन्, कति चाहिँ अब जस्तो जीबी राई नै फरार छ। अब ऊ जीबी राई कहिले उपस्थित हुने हो केही ठेगान छैन, कहिले उसलाई गिरफ्तार गरिने हो त्यो पनि ठेगान छैन। एउटा निश्चित समयसम्म कुर्नै पर्यो, त्यसपछि बल्ल मुद्दा चाहिँ मुल्तवी राख्नुपर्ने हुन्छ। भन्दाखेरि यो मुद्दाको चाहिँ जटिलताहरू धेरै छ।
यो मुद्दाको हकमा चाहिँ एउटा मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ, जुन दिन रविजीलाई धरोटीमा छाड्ने आदेश दियो त्यसको अघिल्लो दिन लेखा समितिको सभापतिको श्रीमतीजीलाई चाहिँ उहाँ चाहिँ नि फरार हुनुहुन्छ भनियो, जबकि घरमै हुनुहुन्थ्यो।
त्यसकारण अब अहिले नै हजुर हो,
उहाँ अदालतमा हाजिर हुनुभयो, हाजिर भएको 10 लाख रुपियाँ धरोटी बुझाएर उहाँ त्यहाँबाट निस्कनुभयो। भनेको मतलब उहाँ थुनामा बस्नु परेन। अब बिस्तारै चाहिँ त्यो लेखा समितिको श्रीमतीको सभापतिजीको श्रीमतीको जुन उहाँले चाहिँ बाटो देखाउँदै जाने, बाँकी मुद्दावालाहरूलाई त्यही त्यही बाटोमा लैजाने, यो लक्षण तपाईँले देख्नु।
यो मलाई एउटा कुरा के छ भने, त्यसैले अघि पनि मैले भने यो अदालत यो चाहिँ के छ भने एउटै मुलुकमा दुईटा कानुन प्रणाली, दुईटा न्याय प्रणाली हुनु हुँदैन। जसो भन्नुहोस्, अब यही मुद्दामा एक थरी मान्छेहरू थुनामा छन्, यो थुनामा छन् र अब चाहिँ के छ भने ऋषिकेश पोखरेलको श्रीमती पनि अब चाहिँ धरोटीमा छोडिने, उनको त धरोटीको मात्रा पनि अत्यधिक न्यून छ, 10 लाख मात्रै छ, अत्यधिक न्यून धरोटी छ।
एक थरी मान्छे चाहिँ बाहिर पोखरेलको 10 लाख।
अरू उनलाई त पक्राउ पनि गरिएन, उनलाई चाहिँ के छ भने घरमै थिइन्, फरार भनियो। त्यो चाहिँ के हो भने यो चाहिँ एउटा सेटिङ नै हो। म त भन्छु यो एउटा कानुनको व्यापक दुरुपयोग हो, पदको दुरुपयोग हो, सत्ताको दुरुपयोग हो। र यो चाहिँ के हो भने एउटाको हकमा चाहिँ त्यो हुने, रवि लामिछानेले पनि धरोटी छोड्ने, अरूलाई चाहिँ के छ भने थुनामा पठाउने। यो चाहिँ के हो भने हामीले के एउटै मुलुकभित्र प्यारलल दुईटा न्याय प्रणाली स्थापना गर्न खोजेको हो। यही सूर्यदर्शन सहकारीमा पनि अरू त थुनामा छ नि त, होइन? त्यस कारण के छ भने अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने रवि लामिछाने र उहाँको पार्टीले भने जस्तो क्लिन चिट पनि होइन, तर एउटा कुरा के छ भने उहाँको हकमा चाहिँ एउटा नर्मी त देखाइएकै हो नि। अञ्जला कोइरालाको हकमा पनि धेरै हेभी कन्सेसन दिएको हो नि त, होइन? त्यस र त्यति मात्र होइन, यसमा त स्वयं ऋषिकेश पोखरेलको पनि संलग्नता छ भनिँदैछ। साँच्चीकै भन्यो भने उनलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो, किनभने उनको पनि त्यहाँ संलग्नता छ भन्छन्। अब सबै मैले मिसिल त्यसको हेरेको छैन, तर जसरी यो मिडियामा समाचारहरू आएको थियो त्यस कारण के छ भने अब ऋषिकेश पोखरेललाई अब छानबिनै हुन नपर्ने, उनलाई चाहिँ के छ भने पुरै चाहिँ के छ भने उन्मुक्ति प्रदान गर्ने। हिजो चाहिँ के हो भने लीला बल्लभ अधिकारीलाई उन्मुक्ति प्रदान गर्ने, उहाँको हकमा चाहिँ प्रहरी प्रतिवेदनमै उहाँलाई मुद्दा चलाइयोस् भनेर चाहिँ अनुसन्धान प्रतिवेदनले देखाएको छ, तर उहाँलाई कम्प्लिट उन्मुक्ति दिने।
गर्ने यस्तै प्रिभिलेज धनराज गुरुङले पनि पाइरहेका छन् नि।
अब त्यो धनराज गुरुङको अब धनराज गुरुङ दुईचोटि लियो।
उनलाई सिआइबीले दुईचोटि बयान लियो, ओके, तर
अब यसपछिको अवस्था के हुन्छ अहिले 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 चाहिँ त्यसमा चाहिँ वेट एन्ड सी गरौँ, किनभने सामान्यतया के हुन्छ भने सिआइबीले दोहोऱ्याएर बयान लिएको चाहिँ के हो भने त्यो अलिकति गम्भीर मामला मानिन्छ। त्यसमा केही न केही स्ट्रङ एभिडेन्स देखेरै, केही न केही देखेरै त्यो गरेको होला। तर त्यो चाहिँ के हो भने, तर एउटै अहिले हामीले भन्नुपर्ने कुरा के छ भने कसैले पनि उन्मुक्ति चाहिँ पाउनु हुँदैन।
अनि तर धनराज गुरुङको हकमा पनि के उनलाई सांसद पद निलम्बन गर्नु पर्यो, के उनलाई पनि पक्राउ गर्नु पर्यो, के उनलाई पनि हिरासतमा लिनु पर्यो, के उनलाई क्लिन चिट दिनु पर्यो?
अब होइन, एउटा के हो भने अहिले चाहिँ उहाँको पनि एउटा अहिले हामीले यति मात्रै भनौँ, किनभने हामीले सबै त्यो डकुमेन्ट हेरेको पनि छैन, त्यो सबै पब्लिक डोमेनमा आएको छैन। तर हामीले एउटा भन्दाखेरि के भन्न उचित हुन्छ भने उनको हकमा पनि विश्वसनीय र वस्तुगत अनुसन्धान हुनु पर्यो। उनी सांसद हो भन्दैमा, कुनै पार्टीको नेता हो भन्दैमा उनले पनि उन्मुक्ति पाउनु हुँदैन। हामीले भन्ने कुरा हाम्रो बटम लाइन के हुनुपर्छ भने कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। अपराध गर्ने मान्छेको स्थान भनेको संसद होइन, अपराध गर्ने व्यक्तिको स्थान भनेको चाहिँ नखु कारागार हो, नखु कारागार हो या चाहिँ यो चाहिँ उसमा भएको भद्रगोल, अर्को नखु कारागार सुन्धाराको कारागार हो या दिल्ली बजार होइन, त्यो नै हो पार्लियामेन्ट।
सुन्धारा अथवा दिल्ली बजार
किनभने law breaker should not be law maker. कानुन तोड्नेहरू चाहिँ के छ भने कानुन बनाउने ठाउँमा पुग्नु हुँदैन। त्यसले एउटा संसदको पवित्रता त्यसले ध्वस्त गर्छ।
उनीहरू जाने भनेको
र अब यस्तो अपराध तत्त्वमा इन्भल्भ भएको व्यक्तिले बनाएको कानुन फेरि कस्तो होला? हुन त अहिले त फेरि के गरिएको छ भने संसदलाई कानुनै बनाउन दिएको छैन। एउटा अर्को म एउटा भनौँ, अब प्रसङ्ग आइहाल्यो त्यति मैले भनिहालौँ। अब अहिले चाहिँ के छ भने संसद बनाउनको लागि, कानुन बनाउनको लागि संसदको स्थापना गरिएको छ, तर अब चाहिँ धडाधड अध्यादेश जारी गर्ने भनेपछि कुनै पनि कानुनले, बिलले संसदको मुखै हेर्न नपाउने, ब्याकडोरबाट चाहिँ अध्यादेशहरू जारी गर्ने, रुल बाई अर्डिनेन्स, यो भनेको चाहिँ त सेपरेसन अफ पावरको जुन शक्ति पृथकीकरणको जुन सिद्धान्त हो त्यो अवधारणामाथि चाहिँ के छ भने घातक प्रहार हो, संविधानको आधारभूत मर्ममाथि यो प्रहार हो।
संसद हो, यता अध्यादेश जारी गर्ने।
र यो चाहिँ के हो भने यो के गर्न लागेको, के पार्लियामेन्टलाई वास्तवमा ओलीजीको व्यक्तित्व नै के छ भने उहाँ संसद हेरिसक्नुहुन्न, उहाँ त कि त भङ्गै गर्नुहुन्छ, संसदलाई भङ्ग गर्न नसके पनि संसदलाई उहाँ बिजनेसै दिनुहुन्न, कानुनै त्यहाँ लग्नुहुन्न, पहिले अध्यादेश जारी गर्नुहुन्छ। यो चाहिँ जुन अध्यादेश रुल बाई जुन अर्डिनेन्स हो त्यो पनि एउटा खतरनाक ट्रेन्ड हो। यो पनि एउटा मुलुकमा एउटा अधिनायकवाद जन्माइँदैछ र बिना कुनै छलफल, बिना कुनै पार्लियामेन्ट्री स्याङ्सन चाहिँ कानुनहरू बनाइँदैछ। यो पनि घातक कुरा हो।
रविजीलाई हिरासतबाट बाहिर निकाल्नको लागि पनि के सत्ताले बार्गेनिङ गरेको जस्तो लाग्छ तपाईँलाई?
अब होइन, अहिले यस्तो छ, अहिले त्यो सबै कुराहरू अनुमानको भरमा नभनौँ, तर एउटा कुरा के हो भने पावरफुल यो मुलुकको जस्टिस सिस्टम कस्तो देखिन्छ भने एउटा पावरफुल व्यक्ति भयो भने त्यसको लागि चाहिँ एउटा न्याय हुँदो रहेछ, अब आम मान्छेको लागि अर्को न्याय हुँदो रहेछ। हुन त धरौटी रकमै पनि एउटा आम मान्छेलाई 65 करोडमा 65 लाख माग्यो भने त्यसले तिनचोटि तिन जन्म जन्मिनु पर्ने हुन्छ 65 लाख जम्मा गर्नलाई, 65 लाख कमाउनुको लागि। त्यो प्रश्न पनि छ क्या। अब यस कारण के छ भने हामीले यो जुन धरोटी माग्ने जुन प्रणाली हो, धरोटी अत्यधिक मागिन्छ नि, यो धरोटीको कुरामा छुट्टै बहस गरौँला। तर एउटा कुरा के हो भने यो चाहिँ एउटा पावरफुलको लागि उसले आफ्नो धरोटी रकम तिर्न सक्ने भयो, तर एउटा गरिब मान्छेले धरोटी नै तिर्न सक्दैन।
अब त्यसपछि यो प्रसङ्गलाई टुङ्ग्याउन चाहन्छु म। यो प्रसङ्गमा टुङ्ग्याउँदाखेरि चाहिँ त्यसमै रविजीले क्लिन चिट पाउँदै गरेको तपाईँले देखिराख्नु भएको छ कि रविजी चाहिँ दलदलमा फस्दै गरेको देखिराख्नु भएको छ?
होइन, क्लिन चिटको होइन, एउटा मैले के देखेँ भने पहिलो कुरा कास्की अदालतले उहाँलाई जतिसुकै रियायत दिन खोजे पनि, रियायत दिए पनि वास्तवमा उहाँलाई थुनामा नराखेर धरौटीमा जुन छोड्यो त्यो उहाँको हकमा एउटा चाहिँ कन्सेसन चाहिँ हो, उहाँलाई चाहिँ एउटा चाहिँ रिलिफ चाहिँ दिएकै हो, त्यो हदसम्मको रिलिफ हो। तर एउटा कुरा के हो भने अहिले तत्कालीन रिलिफ हो त्यो। तर के छ भने जुन अघि पनि मैले भने कि जुन तथ्यहरू उजागर गरिदिएको छ नि ती भोलि पनि खण्डित हुनेवाला छैनन्।
जुन चाहिँ के हो भने अब जुन यो आधारमा उहाँसँग धरौटी मागिन्छ भनेर जुन आधार टेकेको छ नि, त्यो आधार त कायमै रहन्छ, त्यो खाता नम्बर पनि कायम रहन्छ, त्यसमा ट्रान्सफर भएको रकम पनि कायम रहन्छ, त्यो खातामा आएको रकम पनि कायम रहन्छ, उहाँ एमडी हो भन्ने कुराको त्यो तथ्य पनि कायम रहन्छ। यो सबै तथ्यहरू भोलि पनि बदलिनेवाला छैन। त जुन तथ्यहरू आज चाहिँ उहाँलाई धरौटी माग्नका लागि एउटा चाहिँ स्ट्रङ बेसिस भयो, त्यो भोलि उहाँको चाहिँ कसुर ठहर हुनका लागि पनि झन् ठुलो बेसिस हुनेछ। र त्यसमा पनि भोलि अब जीबी राई आउलान्, उनले थप तथ्यहरू उजागर गर्लान् होइन। त्यसपछि अरू पनि तथ्यहरू, किनभने यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको एउटा अपराध यस्तो हुन्छ जसमा त्यसमा यसका जटिलताहरू धेरै हुन्छन्। जहिले पनि यसमा के हुन्छन्, यसका मेन कल्प्रिटहरू चाहिँ अदृश्य रहन्छन्, उनीहरू चाहिँ के छ भने पर्दा पछाडि रहन्छन्, उनीहरूले प्रमाण भर्सक कहीँ कतै प्रमाण छोड्दैनन्।
त्यो यसरी हेर्दाखेरि चाहिँ तपाईँले जीबी राईलाई सबैभन्दा बढी सस्पेक्ट अथवा दोषी देख्नुहुन्छ कि रविजीलाई या छविजीलाई?
होइन, अब यसमा सबैको यो सङ्गठित सबैको मिलोमतो छ। यो चाहिँ कानुनले के भन्छ भने धेरैजना मिलेर अपराध गर्दछन् भने त्यो सबैको समान कसुर हुन्छ, समान सजाय हुन्छ। त्यस कारण के छ भने र त्यसमा पनि सङ्गठित अपराधमा के हुन्छ भने सबैको फरक फरक भूमिका हुन्छ।
त्यसो भए यो मुद्दा कसरी टुङ्गिने लक्षण तपाईँले देखिराख्नु भएको छ त?
होइन, अब कसरी टुङ्गिने त अहिले त्यो बोल्न त्यति उचित हुँदैन। तर अब छवि पनि आउलान्, उनको के स्टेटमेन्ट आउँछ, उनले के कसरी अदालतमा आफूलाई प्रस्तुत गर्छन्। अब अरू कुराहरू त आइसकेको छ, भएका सबै तथ्यहरू अहिले बदलिने म देख्दिनँ।
भनेको जीबी राई नआइकन यो मुद्दाले पूर्ण आकार लिँदैन
त्यो चाहिँ हो। तर अब त्यो चाहिँ के हो भने त्यो चाहिँ फुल पिक्चर आउँदैन।
होइन?
तर एउटा कुरा के छ भने जति अहिले इन्भेस्टिगेसन भएको छ नि, त्यो इन्भेस्टिगेसनले पनि भोलि यो इन्भेस्टिगेसन अहिलेको इन्भेस्टिगेसनले जति तथ्यहरू देखाएको छ त्यो तथ्यले पनि भोलि चाहिँ एक्विटलकोमा आधार देख्दिनँ।